मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा। त्यसकारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले। हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात त वृद्धि भइरहने हो, निर्यात हुने कुरै भएन, व्यापार सन्तुलनका चर्चा नै निरर्थक हुन्छ। सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा। हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता हो। उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता।